आज चुङथुङ मारेबुङ तामसाङ समष्टिको लोवर चुङथुङ विद्यालयमा स्कुल सञ्चालन समिति पाँचवटा सिटमा पाँचवटा नै जितेको आज चुनाव जित्ने विजयी प्रार्थीहरूलाई सम्मान जनाउन अनि भोटर्सलाई कृतज्ञता प्रकट गर्न लोवर चुङथुङ लाइब्रेरी भवनमा बुथ सभापति मनोज मुखियाको अध्यक्षतामा सचिव सुबेन्द्र राईको सञ्चालनमा सम्पन्न भयो। आजको सभामा समष्टि अध्यक्ष बीआर राई, दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्री, भातृ संगठनबाट युवा मोर्चा केन्द्रीय समितिको सहसचिव अरुण छेत्री, दार्जिलिङ महकुमा नारी मोर्चा उपसभानेत्री सरस्वती गुरुङ, डीटीटीपीएलयू चुङथुङ युनाइटेड सभापति विनय सुब्बा, वीरेन्द्र तामाङ, चन्दन तामाङ, साजन तामाङ लगायत अन्य पार्टी नेता अनि कार्यकर्ताहरूले बाक्लो उपस्थिति दिएका थिए।
आज हामी लोवर चुङथुङ दुवैवटा बुथ पार्टी गोजमुमो विनय खेमा 2361 अनि 2362 का बुथका सम्पूर्ण पदाधिकारीगण अनि पार्टीका साथीहरूलाई लिएर विशेष आज हामीले लोवर चुङथुङ कोरस लाइब्रेरी हलमा हामीले विशेष यो सभालाई आयोजना गरेका थियौँ। र यो विशेष यो सभा राख्नुको उद्देश्य चाहिँ गत 1 डिसेम्बरको दिन जुन लोवर चुङथुङ हाई स्कुलको जुन एउटा एमसी चुनाव भएको थियो र त्यो एमसी चुनावमा चाहिँ गोजमुमो विनय खेमा पार्टीका हाम्रा पाँचजना जो उम्मेदवारहरू हुनुहुन्थ्यो, क्रमैमा हाम्रो श्याम भाइ, श्याम मुखिया, जीवन तामाङ, सेविका गुरुङ, ज्योति विश्व, पाण्डु तामाङ अनि राजु तामाङ, यी पाँचैजनाले है बहुमतमा उहाँहरूले आफ्नो मतलाई पाइकन एउटा त्यो एमसीको चुनावमा विजय हासिल गरेको साथसाथै गोजमुमो विनय खेमा पार्टीलाई पनि एकदमै बहुमतमा विजय दिलाएकोमा त्यो खुसीमा है हामी यसरी पुरा उत्साहित बनिकन आज हामीले विशेष त्यस दिन त्यो भोटमा, त्यो चुनावमा जतिजना अभिभावकहरूले भोट दिएर आज हाम्रो पार्टीलाई विजय बनाएको थियो र उहाँहरूलाई विशेष धन्यवाद दिनको निम्ति साथसाथै हाम्रो विजय उम्मेदवारहरू जतिजना हुनुहुन्छ र उहाँहरूलाई पनि आज हामीले पार्टीको तर्फबाट एउटा स्वागत एउटा जनाउनको निम्ति विशेष आज हामीले यहाँनिर बुथ कमिटीको सभा आयोजना गरेको थियौँ। हामी आशा गर्छौँ, जित्ने हाम्रो जति पनि उम्मेदवारहरू छ, आउँदो दिनहरूमा एकदमै त्यो स्कुललाई असल प्रकारले है सञ्चालन गरिदिने, विशेष एउटा शिक्षाको क्षेत्रमा एउटा क्वालिटीमा त्यो स्कुललाई अगाडि ल्याइदिने हामी विशेष पार्टीको पक्षबाट हाम्रो जित्ने छैजना उम्मेदवारहरूलाई हामी अपिल गर्छौँ। अनि साथसाथै हामीले पार्टीबाट गर्नुपर्ने जति पनि कुराहरू छ, त्यो हामी एकदमै पार्टीको हिसाबले हामी